हेलो एभ्रिवान, नमस्ते, welcome my channel. आज चाहिँ हामी यो लमहीको यो ग्रिन पार्क भन्ने ठाउँमा चाहिँ घुम्नको लागि आएको छौँ। हामी दाजुभाइ यता आउनु भाइ, हामी दाजुभाइ चाहिँ हैन, कस्तो लाग्छ हामी यो ग्रिन पार्क पुरै देखाउने छौँ साथीहरूलाई है। ल लाइक कमेन्ट सब्सक्राइबहरू गर्नु होला है, के कस्तो लाग्छ। हामी अब लाग्छौँ, लागौँ होइन त। ल यो चाहिँ गेट भइहाल्यो, ल अगाडि बढ्यौँ हामी है त। ल
ल क्यामराम्यानहरू पनि हेलो हेलो।
ल क्यामेराम्यानबाट हेलो है।
ल साथीहरू के छ, ल है सब्सक्राइब गर्ने है साथीहरू।
क्यामराम्यान
राम मगर छ मेरो नाम है।
ल ल ल ल सायद हाम्रो भिडियो आउनु पऱ्यो, गर्छौँ।
ल ल अनि आइहाल्यो नि त।
ल मेरोबाट म चाहिँ एक लाख।
हामी पनि भाइरल हौँला है फेरि।
हाम्रो सबले सर के अरे सब्सक्राइब, च्यानलको नाम के अरे?
ल ल राम मगर अनि 692 है, 692 हाम्रो ल 692 चाहिँ नभुल्नु है।
ल दाइको आइडी सब्सक्राइब गरिदिनु ल। ल हस्।
राम मगर 692। ल ठिक छ, ल thank you भाइहरू है। ल हामी चाहिँ अगाडि बढ्यौँ। हामी दाजुभाइको यात्रा चाहिँ निरन्तर रूपमा जारी नै छ। यो पार्क चाहिँ म त टिकट सिस्टम छ कि जस्तो लागेर सोधेको, त्यो रहेनछ।
चलिरहेछ।
झन् मजा भयो नि त होइन, फ्रीमा घुम्न पाइन्छ भने त।
हजुर मजा।
पार्क यसो यत्तिकै पनि देखाइदिउँ अनि त्यसपछि यस्तो छ, एकदमै रमाइलो रहेछ पार्क चाहिँ। म पनि पहिलोचोटि आएको, अनि भाइ चाहिँ ए पहिलोचोटि नै हो।
म पनि पहिलोचोटि हो।
ए ल धेरै राम्रो छ। अब अगाडि बढौँ है, कता छ घुम्ने ठाउँहरू। यो चाहिँ लमहीमा पर्छ साथी हो है। त सबैजना घुम्न आउनु होला। यो धेरै ठुलो रहेछ पार्क पनि। यो आज सायद घुमेर सिद्धिँदैन। ए के घुम्नु यति ठुलो नि। ओहो ल कता पारिपट्टि जाउँ न, त्यो त्यताबाट कतापट्टिबाट जाउँदा ठिक होला।
राउन्ड मारौँ।
पहिला यतैबाट गइदिउँ है त्यसो भए। ल ठिक छ, ल ल एकदमै रमाइलो छ यो पार्क चाहिँ।
मैले त मान्दा भइगयो नि।
यो हामी है घरैमा बस्ने मान्छे पनि यो पहिलोचोटि यहाँ लमहीमा आउँदाखेरि अब अलि के लाजको कुरा पनि भयो नि होइन, यति नजिक होइन। तर हुन त अब हाम्रो घर फेरि घरै नभएर माथि रोल्पा हो, अनि त्यो भए हुनाले घरैमा चाहिँ हामी अस्थायी बासिन्दा भनौँ न, अनि त्यो भएको हुनाले चाहिँ त्यति अलिक टाढा नै पऱ्यो। त्यो त नास्ता पसल रहेछ होइन, अब नास्ताहरू पछि उतातिर यो खेल्ने केटाकेटीहरू खेल्ने पनि रहेछ नि। तर त्यो त सायद त्यता चाहिँ टिकट लाग्छ होला जस्तो छ। बाहिर चाहिँ हामी चाहिँ यतापट्टि जाउँ होइन त, हामी त केटाकेटी परिएन नि त। आज चाहिँ दाइ भाइको एकदमै रमाइलो भयो नि यात्रा होइन त।
हजुर रमाइलो, एकदम रमाइलो।
एकदमै रमाइलो भयो। यो ग्रिन पार्कमा पनि आइयो। यो जिन्दगीमा कहिलेकाहीँ यसो घुम्नु पनि पर्छ, सधैँ कति दुःख गर्ने होइन, कति तनाव मात्रै लिनु, कहिलेकाहीँ त यसो मुड फ्रेस पनि गर्नुपर्छ। एकदमै रमाइलो छ।
बलस गरौँ न।
थुप्रै साथीहरू आउनु भएको छ घुम्नलाई। यो रेस्ट गर्नुको लागि यो घर होला नि, बस्ने ठाउँहरू रहेछ। हाम्रो दिदीबहिनीहरू मजाले रिल्याक्स गर्नुभएको छ। कतापट्टिबाट जाउँ, यतापट्टिबाट जाउँ, यतापट्टिबाट यसरी जान्छौँ हामी। समयको अलि अभाव छ होइन, अब कति बजे, 5:15 त भयो होला,
अङ्कल नबोलेर।
5:15 भयो होला। ल के छ तिम्रो हालखबर, के हो तिम्रो नाम भन त?
छ। नितेश पुन।
हो ल ठिक छ, ल हाई गरिदिउ। घरै लमही हो तिम्रो? ल ठिक छ, ल सब्सक्राइब गर है मेरो च्यानललाई। ल राम मगर 692 है, @RamMagar692 है।
हस्, हजुरको च्यानलको नाम के हो? हस् हस्।
ल पछि अब भ्लग हेर अनि त्यतिखेर देख्छु है। के छ नानीहरूको ठिक छ?
ठिक छ।
तिमीहरूको घर चाहिँ?
मेरो घर ऊ त्यो छ नि, उता होतिर छ।
ल ल हाई गरिदिउ।
हाई।
ल ल कति डेली आउँछौ घुम्न?
नाइ, कहिले कहिले आउँछौ?
ए ल ठिक छ, हामी घुम्छौँ है त। एकदमै रमाइलो रहेछ, एरिया पनि धेरै ठुलो रहेछ यार, एकदम रमाइलो छ। यी यसरी देखाउँछ यो के हो, यो ग्रिन पार्क भनेर चाहिँ बनाएको रहेछ होइन त। देखाइदिउँ त। हो कति राम्रो ट्याक्क। अनि उतापट्टि खासै घुम्ने ठाउँ छैन होला नि। यो के हो, यो केटाकेटी खेल्ने ठाउँ हो यो चाहिँ?
होइन, त्यो बिहान बिहान आउँछन् मान्छेहरू एक्सर्साइज गर्न, अनि
त्यो बिहान बिहान।
ए एक्सर्साइजको, यसको चाहिँ टिकट लाग्छ कि?
त्यतातिर बिहान यो यसको लाग्छ, तर बिहान नै आउनुपर्छ।
ए यो बिहान पख एक्सर्साइजको लागि होइन त?
अँ।
ए रहेछ यो यस्तो छ, यो बिहान पख आएर एक्सर्साइजहरू गर्न सक्छौँ हामीले। यो धेरै आइटमका बनाउनु भएको रहेछ यो एक्सर्साइजको लागि सामग्रीहरू। होइन अलिक पछि आउनु होला, पहिला यो बनाऊ, मेरो फेरि ब्याट्री सिद्धियो भने पछि फोटो सेसन पछि गरौँला है, पछि गरौँला। पहिला यो सरसर्ती यो घुमेर यो फेरि मेरो ब्याट्री सिद्धियो भने त अहिले बर्बाद हुन्छ नि त। यो यतापट्टि ल यता राम्रो रहेछ, एकछिन आउने त।
गाई।
के त्यो बाटो त हान्दाखेरि एकचोटि यता उ गर्दा पनि ठिक होला। ल ओहो धेरै यता हिँड्न पो पाउँछ कि नै, फेरि गाली खाइएला यार। यो गाईको ऊ होइन त मूर्ति, गाई र अनि सानो बाछोले चाहिँ दुध खाइराखेको। ल यस्तो रहेछ लमहीको ग्रिन पार्कमा। अहिले हल्लिराखेको छ कि क्या हो नि, यस्तो छ। त्यसो भए
बाछोले दुध खाँदैछ।
हामी चाहिँ अगाडि बढ्दैछौँ। पार्क धेरै ठुलो छ दाजुभाइ होइन। के छ भाइको भनाइ, केही छ? केही छ भनाइ?
के भन्नु,
ए केही छैन नि। ल केही छ भने भनौँ है, यही हो मौका, सधैँ भन्न पाउँदैन होइन।
फुलहरू देखाउनु, फुलहरू
ओहो फुलहरू त धेरै राम्रो, यसलाई फुलहरू देखाइदिउँ है त।
हरियाली छ।
यस्तो राम्रो फुलहरू फुलेको छ आजभोलि, एकदमै राम्रो फुलहरू रहेछ। यस्तो छ फुलहरू चाहिँ। यतापट्टि चाहिँ यस्तो। ल हाम्रो साथीभाइहरू आउनु भएको छ होइन। के छ साथी हो?
ल सब ठिक छ दाइ, ल मस्त, ल एकदम।
हो ल ल ल, घर चाहिँ कता पर्यो घर?
घर हाम्रो दाङ, दाङ देउखुरी नदीपारी, नदीपारी।
दाङ। दाङ कुन ठाउँ? देउखुरी।
ल ल एकदम ल दाइ ल।
ए ल ल, खुसी लाग्यो यार। ल है, ल ल ल बाई साथी हो। अगाडि बढ्छौँ हामी होइन। तर एरिया धेरै ठुलो हो नि भाइ। यतातिर चाहिँ फोटो सेसन कार्यक्रम हुँदैछ, हाम्रो भाइ बहिनीहरू त्यतै लाग्नुपर्छ कि होइन। ल हाम्रो भाइ बहिनीहरू के छ, फोटो सेसन कार्यक्रम हुँदैछ। ए ल ठिक छ। यस्तो राम्रो ठाउँ रहेछ यार। हामी पनि, हामी दाजुभाइले खिचौँ कि क्या हो के हो? अनि नानी कहाँदेखि हो?
म जेठानदेखि, जेठान गाउँदेखि।
कता जेठान गाउँ भन्ने?
नदी पारी।
ए नदी पारी नि। बाबुको पनि त्यतै हो?
होइन, मेरो त सकभरी हो।
ए यहाँ चाहिँ यसो कस्तो भेटघाट कार्यक्रम?
होइन, साली घुमाउन ल्याएको।
ए ए सालीलाई घुमाउन ल्याएको। ए ठिक छ ठिक छ। अनि हाम्रो भाइलाई यसो चिनजान हुन्छ कि नै?
चिन्या त छैन अझै।
नै ऊ सालीहरूसँग चिनजान गराउन मिल्छ मेरो भाइलाई?
मिल्छ।
ल गर, किन लाज मानेको नानी हो?
बोलेर के हुन्छ?
त्यही त, एउटा साथी होइन, फ्रेन्ड बन्न त मिल्यो नि, त्यो के बोल्दैमा बिग्रिहाल्नु पर्ने, लगेरै गइहाल्नु पर्ने त्यो त होइन नि त।
साथी मिल्छ।
ल चिनजान गरौँ त एकचोटि अनि लाग्नुपर्छ, टाइम छैन। नाम भनौँ त बाबु, नाम मात्रै भनौँ अनि लागिहालौँ।
नाम थाहा
ल बाबुको नाम?
मैले के भन्नु,
नाम, आफ्नो नाम, आफ्नो नाम।
तपाईँले थाहा पाउनु भएको छ त नि।
नै नानीहरूले थाहा पाउनु परेन। नानीको नाम के हो?
मेरो नाम अञ्जना थारू गोमाङ।
हो ल ल, बाबुको नाम?
हजुर।
नानीले त थाहा पाउनु पर्यो नि त चिनजान गरेपछि।
र लक्की घरती मगर।
नाम भनौँ त। ए ल ठिक छ ठिक छ। ल चिनजान भयो नि त।
हजुर।
ल अनि बाबुको नाम चाहिँ?
मेरो नाम सौगात चौधरी।
सौगात चौधरी। ल ठिक छ। ल ल अब भ्लगमा आउँछ है त। यो चाहिँ जस्ट जोकिङ मात्रै हो है होइन। चिनजान तै पनि के भएर गर्दैमा केही बिग्रिने त होइन।
बल युट्युबमा आउँछ।
युट्युबमा हाल्छु म, राम @RamMagar 692 लास्टको है, नत्र राम मगर भन्नु त थुप्रै नै हुन्छ होइन।
च्यानल।
692 है। अनि पारीको नानीको नाम चाहिँ के हो नि?
मेरो नाम पूर्णिमा चौधरी।
ओ ल नाइस नेम, नाइस नेम। ल ल thank you है।
ल सब्सक्राइब गरिदिनु होला है।
ल ल लाइक सब्सक्राइब सेयर होइन, के के गर्न मन लाग्छ सबै गर्ने। ल ल जाउँ है, हामी अगाडि बढ्छौँ।
फोटो हान
ए फोटो त्यसो म एकचोटि बन्द गरिदिउँ है त।
चल्यो
हाम्रो यो देउखुरीतिरको नानी बाबुहरू रहेछन् होइन, रमाइलो गफगाफ भयो अनि यसो जस्ट जोकिङ होइन, साथीभाइसँग गफ गर्दा राम्रै हुन्छ भनेर चाहिँ यसो हाम्रो लक्की भाइले पनि चिनजान गराइदिउँ न त भन्ने कुरा चाहिँ गरिदिएको होइन।
कर गर्नु
के गर्नै पर्यो नि होइन। अब चाहिँ हामी त्यसरी एक चक्कर लगाउँछौँ, त्यसपछि चाहिँ अब लाग्ने हो घोराइतिर। तर आइयो यो मौका संयोग भनौँ न होइन, ठ्याक्कै दाजुभाइको यत्रो पिङहरू पनि रहेछ। के के गर्दो रहेछ यतापट्टि चाहिँ डोजरले? खै यो पोखरी बनाउँदै रहेछ क्या नि,
फोटो बनाउँछ।
यो पोखरी बनाउँदै रहेछ यहाँ चाहिँ। ए ल जाउँ, त्यो पोखरी पनि देखिहाल्यो। अझै हामी अगाडि बढ्छौँ। धेरै यस्तो रमाइलो छ ठाउँ चाहिँ, देख्न पाइयो घुम्न पाइयो, कस्तो खुसी लागेन र आजलाई हो।
खुसी, एकदम खुसी, ह्याप्पी।
पानीको व्यवस्था पनि रहेछ। ठिक छ ल, हामी चक्कर लगाउँदैछौँ। धेरै ठुलो छ एरिया चाहिँ। यताबाट चाहिँ अब कताबाट भन्छ, उतापट्टि त अब खासै त जङ्गलतिर नजाउँ होला होइन।
हिँड्नु पर्यो
यसरी जाउँ।
त्यता त हामी घुमिसक्यौँ, अघि आएको बाटो त्यही हो नि।
हजुर।
भनेपछि यताबाट यसरी जान्छौँ हामी। ल साथीहरू पनि आउनु पर्यो, हाम्रो लमहीमा रहेछ यो चाहिँ, यो ग्रिन पार्क एकदमै राम्रो छ यो घुम्नलाई, यसो फ्रेस मुड गर्नको लागि पनि आउन सकिन्छ। यसमा टिकटको व्यवस्था रहेनछ होइन। त्यो गोर्खा मोडल देखाइदिउँ न त, के भन्छ, गोर्खा मोडल सेकेन्डरी स्कुल लमही दाङले चाहिँ यो जैविक विविधता ग्रिन पार्क भनेर चाहिँ एउटा बनाइदिएको रहेछ होइन। घाम पनि जान थाल्यो, यो घाममा भन्दा पनि घाम गइसकेपछि अझै राम्रो हुन्छ नि त यो भिडियोहरू बनाउनको लागि। कता पारिपट्टि जाउँ अब, पारिपट्टि एरिया अझै ठुलो छ, यस्तो राम्रो छ है यो घुम्नको लागि। त्यो दुबोहरू पनि यो चाइनिज दुबो हो कि जस्तो लाग्यो मलाई चाहिँ होइन। कता धेरै अब कति घुम्नु र धेरै ठुलो छ एरिया, यतैबाट सर्टकट जाउँ, बाटो छ होला नि।
हजुर,
एरिया चाहिँ धेरै ठुलो रहेछ। हामी अब सायद जान्छौँ होला, माथिपट्टि नजाउँ, टाइम पनि छैन होइन हामीसँग। हामी फेरि घरै पुग्नु छ, रातको यात्रा पनि खासै राम्रो हुँदैन, त्यो भएको हुनाले चाहिँ बाटो छैन कि क्या यतापट्टिबाट, पारीबाट रहेछ, पारीबाट, पारीबाट छ।
यतादेखि छ छैन त बाटो।
ल अहिले चाहिँ हामी वल्लोपट्टि सानो सानो खोल्सा रहेछ, त्यो खोल्सा क्रस गरेर चाहिँ यतापट्टि आयो। यहाँ साना नानीहरू के छ, ठिक छ, ठिक छ, यस्तो छ एकदमै। यो के को रुखको नाम के भन्छ अरे हजुर? यसको नाम, यिनी रुखको नाम
खै बाबु, म त जान्दिनँ।
त्यो जान्नु हुँदैन नि, ल मैले पनि जानेन। एकदम रमाइलो छ यो रुखहरू लगाएको रहेछ, ठ्याक्क धेरै राम्रो लाग्यो। हाम्रो घोराई पार्क पनि छ, तर हाम्रो घोराई पार्क चाहिँ सानो छ, लखन पार्क भन्छ हाम्रो चाहिँ होइन। यस्तो छ, धेरै ठुलो रहेछ, ल एकदमै रमाइलो पनि लाग्यो। पहिलोचोटि आइयो यो ठाउँमा चाहिँ। यस्तो छ यो। यसमा पानी पनि हुन्छ कि के?
मोटर चलाएर सायद।
ए ल यस्तो रहेछ यो पानीहरू छरर पानीको फोहराहरू फ्याँक्ने खालको रहेछ। अहिले सम्भवतः यो मोटर बिग्रेको अथवा नचलाएको केही न केही हुनसक्छ कारण, नत्र यो पानीको फोहराहरू नै हुन्छ यस्तोमा प्रायः, कसरी माथिबाट यसरी झर्ने खालको हुन्छ। एकदमै रमाइलो छ, बसौँ न एकचोटि। ल यात्रा गरियो होइन, यो धेरै ठुलो रहेछ एरिया, एक चक्कर लगाएर अब चाहिँ गेटको नजिक नजिक पनि आइपुगेको छौँ हामीले। अन्तिममा केही छ आजको यात्रा कस्तो भयो यो हाम्रो यो ग्रिन पार्कमा होइन, जुन दाजुभाइ चाहिँ यसरी यात्रा गरियो होइन, यसो नानीहरूसँग चिनजान पनि गरियो, बाबुहरूसँग पनि चिनजान गरियो होइन।
हजुर, गरियो।
के छ अन्तिममा, अब भिडियो इन्डिङ गर्ने बेला पनि भयो होइन, के छ भन्नु केही छ?
ल ल, दाइको च्यानल सब्सक्राइब लाइक गरिदिनु होला साथीहरू सबैले।
ए त्यो त अब अघि पनि भनिसकेको, अब त्यो मात्र नभएर अरू पनि केही आफ्नो तर्फबाट म्यासेजहरू अथवा केही साथीभाइले केही जतिखेर पनि के छ भाइ भन्छु, जम्मै त्यही लाइक कमेन्ट अनि सब्सक्राइब मात्रै भन्नु, अरू केही नयाँ कुराहरू हुन्छ नि, एउटा सृजनात्मक कुराहरू, कुनै कविता जस्ता केही रोमान्टिक टाइपका जो हाम्रा दर्शकहरूलाई चाहिँ मन परोस् त्यो सुन्दा हेर्दा होइन, त्यस्तो केही छ भाइको कलाहरू?
यसो कविताहरू केही पनि आउँदैन हौ मलाई त।
ए के चाहिँ आउँछ?
के आउँदैन, तपाईँले भन्नुहोस्, तपाईँले सुनाइदिनुहोस् एन्डिङमा।
ल 14 मिनट भइसकेछ होइन, अब थोरै छ, यत्तिकै यतैबाट देखाउँ होइन त। यस्तो छ, यस्तो छ, एकदमै रमाइलो छ, आउनु होला। यो लमही बजारकै छेउमा रहेछ यो चाहिँ, बस पार्कको छेउमा। ऊ भाइ पनि पहिलोचोटि हो आएको? ए हामी दाजुभाइ नै पहिलोचोटि आइयो।
हजुर, पहिले
ल 15 मिनट हुन थाल्यो, अब चाहिँ इन्डिङ गरौँ है।
गरिदिनु।
ल साथी हो, यो कस्तो लाग्छ होइन, यहाँहरू पनि आउनु होला। अब हामी पनि पहिलोचोटि आइयो यो लमहीमा भएको यो ग्रिन पार्क एकदमै रमाइलो, घुम्नको लागि चाहिँ आनन्द आउने, जङ्गलको बिचमा रहेछ होइन, एकदम हरियाली वातावरण, अनि एकदमै यो बोट बिरुवाहरू पनि रोप्नु भएको रहेछ। अनि त्यसपछि यो बाटोहरू पनि पुरै पिच नै रहेछ कि नि, पिच भन्नाले ऊ भन्नु के भन्छ ढलान गरेको होइन, एकदमै राम्रो छ। अनि यो चाइनिज दुबोहरू रोपेको सिँचाइ गर्दै हुनुहुन्छ यहाँ, यो यतातिर हेर्ने मान्छे हुनुहुन्छ होला सम्भवतः। त्यो एकदमै रमाइलो छ, आउनु होला। ल अब चाहिँ इन्डिङ गरौँ ल।
ल ओके बाई।
ल ओके, ल बाई, ल सबैजनाले बाई बाई, ल thanks for watching.